This is part 3 video of Fund Accounting and Retention Accounting chapter 16 of class 10, which is a VVI chapter for SEE. Our very first topic is major components of fund accounting. Fund accounting को मुख्य कम्पोनेन्टहरू। कम्पोनेन्टको मतलब जुन जुन कुरा फन्ड एकाउन्टिङको लागि चाहिन्छ त्यो सब कुरालाई हामी भन्छौँ कम्पोनेन्ट्स अफ फन्ड एकाउन्टिङ। इक्जाम्पलको लागि हाम्रो बडीलाई बन्नको लागि जुन जुन तत्त्वहरू, जुन जुन एलिमेन्टहरू चाहिन्छ त्यो सब एलिमेन्टलाई हामी कम्पोनेन्ट भन्छौँ। त्यसै गरी फन्ड एकाउन्टिङलाई पनि पुरा हुनको लागि, फन्ड एकाउन्टिङलाई पनि कम्प्लिट हुनको लागि जे जे कम्पोनेन्ट्सहरू चाहिन्छ, जुन जुन एलिमेन्ट्सहरू चाहिन्छ त्यो सब एलिमेन्ट्सहरूलाई हामी भन्छौँ, त्यो सब कन्डिसन्सहरूलाई हामी भन्छौँ कम्पोनेन्ट्स अफ फन्ड एकाउन्टिङ। यसमा पहिलो रहेको छ funds are established on certain legal basis. Fund माने हुन्छ कोष, जम्मा गरेको पैसा, र यो जम्मा गरेको पैसाहरू इस्टाब्लिस्ड गर्नको लागि केही सर्टेन लिगलिटी प्रोसिड्युर्सहरू फलो गर्नुपर्छ, मतलब कानुनलाई फलो गर्नुपर्छ, कानुनको भित्र रहेर फन्ड्सहरूलाई इस्टाब्लिस्ड गर्नुपर्छ। यो भयो पहिलो कम्पोनेन्ट। दोस्रोमा रहेको छ funds are operated through bank. फन्डहरूलाई ब्याङ्कद्वारा नै अपरेट गर्नु पर्यो। तेस्रोमा रहेको छ journal vouchers are prepared for fund revenues and expenses. जति पनि फन्डमा रिभेन्यू भइरहेछ, जति पनि फन्डबाट एक्सपेन्सेसहरू भइरहेछ, यो सबैलाई लेखेर राख्नु पर्यो जर्नल भाउचरमा। मिन्स जति पनि फन्डको रिभेन्युज र एक्सपेन्सेसहरू छ यो सबैको रेकर्ड जर्नल भाउचर प्रिपेयर गरेर त्यसमा राख्नु पर्यो। यो अर्को कम्पोनेन्ट भयो। Then after छ bank reconciliation statement is prepared to reconcile the cash and bank balance. फन्डमा कति क्यास र कति ब्याङ्क ब्यालेन्सहरू छ, यो क्यास र ब्याङ्क ब्यालेन्सलाई म्याच गराउनको लागि, मिलाउनको लागि, रिकन्साइल गर्नको लागि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पनि समय समयमा प्रिपेयर गरिराख्नुपर्छ। The reporting of fund transaction is based on existing accounting standards. यो फन्डमा आएको जति पनि ट्रान्जेक्सन्सहरू छ यसको रिपोर्टिङ एकाउन्टिङ स्ट्यान्डर्ड्सको अनुसार हुनु पर्यो। जुन एकाउन्टिङ स्ट्यान्डर्ड हाम्रो नेपालमा अहिले छ, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड NAS, यसैको आधारमा फन्ड अकाउन्टिङको रिपोर्टिङ हुनु पर्यो। र लास्टमा छ the transactions from the fund are audited. र फाइनलमा जति पनि ट्रान्जेक्सनहरू फन्ड एकाउन्टिङमा भइरहेछ अथवा जति पनि ट्रान्जेक्सन्सहरू फन्डसँग सम्बन्धित छ यसलाई फाइनली गएर अडिट गराउनुपर्छ अडिटरसँग। After covering this, we move to the next one, and our next topic is methods of fund accounting. Fund accounting को मुख्य तीनवटा मेथड्सहरू छ। फर्स्टमा छ कन्सोलिडेटेड फन्ड, सेकेन्डमा छ कन्टिन्जेन्ट फन्ड र थर्ड नम्बरमा रहेको छ अपरेटिङ फन्ड। अब हामी पहिलो मेथडको बारेमा कुरा गर्छौँ। हाम्रो पहिलो मेथड रहेको छ consolidated fund. This is the main account of Government of Nepal. All the government revenues are deposited in this account. The Financial Comptroller General is responsible for its accounting as well as preparation of financial statement. Consolidated Fund हाम्रो नेपाल सरकारको मुख्य एकाउन्ट हो, मेन एकाउन्ट हो। हाम्रो सरकारले गरेको जति पनि रिभेन्युजहरू छ त्यो सबै कन्सोलिडेटेड फन्डमा जम्मा हुन्छ। Financial Comptroller General Office is responsible for its accounting. Consolidated फन्डको एकाउन्टिङको लागि Financial Comptroller General is responsible हुन्छ। र अर्को कुरा कन्सोलिडेटेड फन्डको फाइनान्सियल स्टेटमेन्ट बनाउनको लागि पनि त्यही फाइनान्सियल कन्ट्रोलर जेनरल नै रिस्पोन्सिबल हुन्छ। The bank balance of consolidated fund should be reconciled with the amount as shown by the statement of Financial Comptroller Office. Consolidated Fund को बैंक ब्यालेन्सलाई फाइनान्सियल कन्ट्रोलर अफिसको स्टेटमेन्टसँग म्याच गर्नुपर्छ, मिलाउनुपर्छ, जसलाई हामी भन्छौँ रिकन्सिलेसन।
The Financial Comptroller Office should publish the annual consolidated financial statement each year. Financial Comptroller अफिसले हरेक वर्ष annual consolidated financial statement publish गर्नुपर्छ। दोस्रो मेथड रहेको छ contingent fund. According to the Constitution and Act, a contingent fund is established and certain amounts are deposited. The contingent fund is controlled by government. Contingent फन्डलाई सरकारले कन्ट्रोल गर्छ, सरकारले रेखदेख गर्ने काम गर्छ र संविधान, कानुन र ऐनको हिसाबले कन्टिन्जेन्ट फन्डलाई बनाइन्छ र त्यसमा सर्टेन अमाउन्ट्सहरू डिपोजिट गरेर राखिन्छ ताकि फ्युचरमा यहाँ भएको पैसा हामी युज गर्न सकौँ। फ्युचरमा कुनै आकस्मिक घटना घट्यो भने त्यसमा कन्टिन्जेन्ट फन्डमा रहेको पैसालाई त्यो ठाउँमा हामी युज गर्न सकौँ। कन्टिन्जेन्टको मतलब हुन्छ अनसर्टेन, अनिश्चित। त फ्युचर अनसर्टेन छ, फ्युचरमा जे पनि हुन सक्छ। हाम्रो देशलाई यदि फ्युचरमा पैसाको आवश्यकता पर्यो भने यही कन्टिन्जेन्ट फन्डमा राखिएको पैसालाई त्यहाँ युज गरिन्छ। लाइक हाम्रो देशमा इकोनोमिक क्राइसिस परिहाल्यो, नेचुरल क्यालामिटिज लाइक भूकम्प आइसक्यो, ल्यान्डस्लाइड आइसक्यो, फ्लड आइसक्यो भने हाम्रो सरकारले यही कन्टिन्जेन्ट फन्डलाई युज गर्छ त्यस्तो कन्डिसन्सहरूको लागि। The accounting responsibilities of this fund remain with the Financial Controller Office. र यो कन्टिन्जेन्ट फन्डको एकाउन्टिङलाई पनि रेखदेख गर्ने काम फाइनेन्सियल कन्ट्रोलर अफिसले गर्छ। Contingent fund may be established in federal and provincial level. Contingent फन्डलाई federal र प्रोभिन्सियल लेभलमा इस्टाब्लिस्ड गरिएको छ। फेडरल लेभलमा रहेको कन्टिन्जेन्ट फन्डलाई फेडरल कन्टिन्जेन्सी फन्ड भनेर बुझिन्छ र प्रोभिन्सियल लेभलमा रहेको कन्टिन्जेन्ट फन्डलाई प्रोभिन्सियल कन्टिन्जेन्ट फन्ड भनेर बुझिन्छ। तेस्रो नम्बरमा रहेको छ operating fund. When there is a need of particular federal fund, an operating fund is established according to concerned act. जब फेडरल फन्डको आवश्यकता हुन्छ, सम्बन्धित कानुनमा अथवा सम्बन्धित कानुन अन्तर्गत बसेर अपरेटिङ फन्डको स्थापना गरिन्छ। The revenues generated from operation and received from other sources are deposited in this fund. Day to day एक्टिभिटीबाट जति पनि रेभेन्यूहरू जेनेरेट हुन्छ अथवा अरू अरू सोर्सेसहरूबाट जति पनि रेभेन्यूहरू आउँछ, त्यो सबै रेभेन्यूहरू यही अपरेसन फन्डमा जम्मा भइहाल्छ। नेक्स्ट टपिक हाम्रो रहेको छ Forms used for fund accounting. केही फर्म्सहरू छ जुन फन्ड एकाउन्टिङको लागि युज हुन्छ। You can C, फर्स्टमा रहेको छ क्यास रिसिप्ट। फर्स्टमा मतलब फर्स्ट कल्युममा रहेको छ फर्म्स, दोस्रो कल्युममा छ पर्पस र तेस्रो कल्युममा छ एजिएफ नम्बर। क्यास रिसिप्टको एजिएफ नम्बर 101 हो र यो के को लागि युज हुन्छ, यसको पर्पस के हो भने to recognize the revenue of the fund. फन्डमा आएको रेभेन्यूलाई रिकग्नाइज गर्नको लागि क्यास रिसिप्ट फर्मको युज गरिन्छ। दोस्रो नम्बरमा रहेको छ जर्नल भाउचर, जसको एजिएफ नम्बर 103 र 203 रहेको छ। 103मा जर्नल भाउचर रेभेन्यूको लागि युज हुन्छ र 203मा जर्नल भाउचर एक्सपेन्डिचरवाला युज हुन्छ। र यसको मेन पर्पस रहेको छ to create the initial record of revenue and expenses and post in concerned ledger. यसले के गर्छ भने फर्स्ट टाइम रेकर्ड गर्छ, जति पनि रिभेन्यूहरू छ, जति पनि एक्सपेन्सेसहरू छ, त्यसलाई फर्स्ट टाइम रेकर्ड गर्छ र त्यो लेजरमा पोस्टिङ गर्नको लागि पनि यो जर्नल भाउचरले हेल्प गर्छ। यसको मुख्य उद्देश्य यही हो। तेस्रो नम्बरमा छ सब्सिडियरी बुक। यसको एजिएफ नम्बर छ 207 र यसको पर्पस हो the account of individual entity or group based on transactions from the fund. Subsidiary बुकमा एन्टिटी, इन्डिभिजुअल र ग्रुपको ट्रान्जेक्सनको आधारमा जति पनि तिम्रो ट्रान्जेक्सन भइरहेछ, त्यसको आधारमा यिनीहरूको एकाउन्ट ओपन गरिन्छ सब्सिडियरी बुकमा। Bank cash book. Bank cash बुकको एजिएफ नम्बर छ 209।
It is used for recording the cash and transactions, that is revenue and expenses from the fund. फन्डमा भएको जति पनि रिभेन्यू छ र एक्सपेन्सेस भएको छ क्यासमा, त्यो सबैलाई रेकर्ड गर्ने ब्याङ्क क्यास बुकमा हो र यसको एजिएफ नम्बर 209 रहेको छ। Bank reconciliation statement. Bank reconciliation स्टेटमेन्टलाई bank र अफिसको ट्रान्जेक्सनमा, ब्याङ्क र अफिसको ब्यालेन्समा डिफरेन्स पत्ता लगाउनको लागि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई युज गरिन्छ र यसको एजिएफ नम्बर 212 रहेको छ। फाइनान्सियल स्टेटमेन्ट। अब the financial statement of transactions incurred from the fund. फन्डबाट भएको ट्रान्जेक्सन्सहरूको फाइनान्सियल स्टेटमेन्टहरू प्रिपेयर गरिन्छ एजिएफ नम्बर 213मा। 7 नम्बरमा रहेको छ गभर्मेन्ट फन्ड रिकन्सिलिएसन स्टेटमेन्ट। यो फर्महरू युज गरिन्छ reconciling the bank balance of government fund as shown by the bank and official records. यसले के गर्छ भने सरकारको ब्याङ्कमा कति पैसा छ हैन, ब्याङ्कले हेराएको पैसा र सरकारले रिकर्डिङ गरेको हेराएको पैसा सेम छ कि छैन, त्यसलाई म्याच गर्नको लागि government fund reconciliation statement prepare गरिन्छ एजिएफ नम्बर 273 अन्तर्गत। 8 नम्बर फर्ममा रहेको छ integrated annual report of the receipts and payment from the federal and provincial government fund. यसले रिपोर्टहरू प्रिपेयर गर्नमा काम लाग्छ जुन कि बेस्ड हुन्छ पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्डमा। पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्डमा आधारित भएर यसले डिफ्रेन्ट रिपोर्ट्सहरू प्रिपेयर गर्छ एजिएफ नम्बर 271 अन्तर्गत। 9 नम्बरमा छ integrated annual report of receipts and payment from the local government fund. Local government फन्डबाट जति पनि रिसिभ र पेमेन्टहरू भएको छ त्यसलाई एकै ठाउँमा लेख्नको लागि एउटा फर्म बनाइन्छ जसलाई भन्छ integrated annual report of receipts and payment from the local government fund, जुन कि एजिएफ नम्बर 272 अन्तर्गत बनाइन्छ र यसलाई बनाउनको लागि पब्लिक सेक्टर एकाउन्टिङलाई युज गरिन्छ अथवा त्यसैको रुल्स रेगुलेसनमा बसेर यसलाई प्रिपेयर गरिन्छ। नेक्स्ट टपिक हाम्रो रहेको छ रिटेन्सन एकाउन्टिङ। रिटेन्सन एकाउन्टिङ के हो? रिटेन्सनको मतलब रोकेर राख्नु हैन। रिटेन्सनको मतलब हुन्छ रोकेर राख्नु, रोका गरेर राख्नु। यहाँ हामी पहिला रिटेन्सनको मिनिङ बुझौँ। Retention or earnest money is the sum of money withheld until the particular work is completed. Retention money रोकेर राखेको पैसा हो जबसम्म कुनै काम कम्प्लिट भइरहेको छैन हैन, जबसम्म कुनै काम कम्प्लिट भइरहेको छैन त्यो कामको लागि अगाडि नै पैसा रोकेर राखिएको छ भने त्यो रोकेर राखेको पैसालाई भन्छ रिटेन्सन मनी चाहे रिटेन्सन। र यो एउटा लाइबिलिटी हो। Retention is a liability. भोलिको दिनमा काम कम्प्लिट भयो भने हामीले यो पैसा तिर्नुपर्छ, त यो हाम्रो लाइबिलिटी हो। जति पनि तिर्नुपर्ने पैसाहरू छ, दायित्व हो हाम्रो, त्यसलाई हामी भन्छौँ एकाउन्टिङको टर्ममा liability. Retention accounting is a process of retention receipts, recording and reporting. Retention accounting retention रिसिप्टलाई record गर्नु र रिटेन्सन रिसिप्ट्सहरूलाई रिपोर्ट गर्नु एउटा प्रोसेस हो। यही प्रोसेसलाई हामी भन्छौँ रिटेन्सन एकाउन्टिङ। मतलब जति पनि रिसिप्ट्सहरू सरकारले रिसिभ गरेको छ त्यसलाई रिटेन गरेर राखेको छ, त्यसरी रेकर्ड गर्ने र रिपोर्ट गर्ने प्रक्रियालाई नै भन्छ रिटेन्सन एकाउन्टिङ। र यो रिटेन्सन एकाउन्टिङलाई सम्बन्धित निकायले, सम्बन्धित अफिसले हैन, लोकलमा छ भने लोकल अफिसले यसलाई मेन्टेन गर्छ, फेडरलमा छ भने फेडरल अफिसले यसलाई मेन्टेन गर्छ, प्रोभिन्सियलमा छ भने प्रोभिन्सियल अफिसले यसलाई मेन्टेन गरेर राख्ने काम गर्छ। नेक्स्ट टपिकमा छ procedures or steps of retention accounting. के के प्रोसिड्युर्सहरू छ रिटेन्सन एकाउन्टिङमा? प्रोसिड्युर्सको मतलब प्रोसेस, स्टेप्स। पहिलो स्टेपमा रहेको छ revenue receipt, AGF number 101। Revenue receipt is issued after receiving retention amount in cash or through bank. Job retention amount हामी पाइहाल्छौँ, चाहे त्यो क्यासमा होस् चाहे ब्याङ्कमा होस्, एउटा रिभेन्यू रिसिप्ट इस्यु गर्नुपर्छ। र यो जब पैसा रिसिभ भइहाल्छ, जब पैसा रिसिभ गरिहाल्छौँ त्यसलाई हामी सिङ्गल रिटेन्सन एकाउन्टमा जम्मा गरिदिन्छौँ। यो सिङ्गल रिटेन्सन एकाउन्ट कसको त? ट्रेजरी एन्ड कन्ट्रोलर अफिसको। दोस्रो स्टेपमा छ journal voucher. A separate journal voucher is prepared for each retention transaction. हरेक रिटेन्सन ट्रान्जेक्सनको एउटा सेपरेट, जति पनि रिटेन्सन एकाउन्टिङसँग ट्रान्जेक्सन भइरहेछ त्यसको लागि एउटा सेपरेट जर्नल प्रिपेयर गर्नुपर्छ एजिएफ नम्बर 203 अन्तर्गत बसेर। Step number 3, other accounts. On the basis of journal voucher, bank reconciliation statement, individual retention account, general retention account are prepared. Journal भाउचरमा आधारित भएर सरकारले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर गर्छ, इन्डिभिजुअल रिटेन्सन एकाउन्ट प्रिपेयर गर्छ, जेनरल रिटेन्सन एकाउन्ट्स प्रिपेयर गर्छ। कब? जर्नल बनाइसकेपछि मात्र। सुरुमा रेभेन्यूहरूलाई रिसिभ गर्छ भने त्यसको लागि रेभेन्यू रिसिप्ट इस्यु गर्छ। जब रेभेन्यू आइसक्यो यसलाई जर्नल भाउचरमा राखेर राख्छ। जर्नल भाउचर बनाइसकेपछि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछ। यही जर्नल भाउचरबाट bank reconciliation statement, individual retention account, general retention account इत्यादिहरू बनाउने गर्छ हाम्रो सरकारले। र सरकारको व्यक्ति, सरकारले काम गर्न लगाएको इम्प्लोइजहरू र स्टाफ्सहरू र सम्बन्धित निकायहरू। र लास्टमा हुन्छ अडिट। जसरी अरू अरू ट्रान्जेक्सन्सहरूको पनि अडिट हुन्छ, यहाँ रिटेन्सन एकाउन्टिङमा पनि अडिटिङ हुन्छ। अडिटिङ मतलब फाइनल अडिट, फाइनल चेक जाँच गर्ने र केही मिस्टेक्सहरू छ, केही गल्तीहरू छ भने त्यहाँ करेक्सन गर्ने, त्यसलाई करेक्ट गर्ने काम पनि लास्टमा हुन्छ, जसलाई हामी भन्छौँ अडिट। यति गर्दा हाम्रो प्रोसिड्युर्स र स्टेप्स अफ रिटेन्सन एकाउन्ट खतम हुन्छ।